त्यसकारणले तपाईहरुलाई मैले गौरवमय इतिहास भने, जिम्मेवार वर्तमान कांग्रेसको वर्तमान जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, सङ्घ संस्थाहरू जिम्मेवार हुनुपर्छ, व्यक्ति जिम्मेवार हुनुपर्छ। तपाईँ जिम्मेवार बन्नुभयो, तपाईँको घर परिवार चल्यो, सुखी खुसीले बाँच्नुभयो। तपाईँ आफै जिम्मेवार बन्नु भएन, देश दुनियाँको कुरा छोड्नुहोस्, घरै डामाडोल भयो। त्यसैले यो जिम्मेवार वर्तमान देशका लागि, काङ्ग्रेसका लागि, सत्ताका लागि, प्रतिपक्षका लागि, मिडियाका लागि, व्यक्तिका लागि, प्रशासनका लागि, सबका लागि के छ, यो जरुरी छ। र उज्यालो भविष्य काङ्ग्रेसको मात्रै होइन, देशको पनि। देशको भविष्य उज्जवल बनाउनलाई हामीले कसको भविष्य उज्जवल बनाउनुपर्छ? काङ्ग्रेसको पनि उज्जवल बनाउनुपर्छ। तपाईहरुलाई योबाट अगाडि लानु अगाडि तपाईहरुलाई एकचोटि सबैजना उभिदिनुहोस् त। यो अलिक चलेन यार, ब्याट्री कम भयो कि के हो? एकचोटि मैले तपाईहरुको ध्यान, यो कपी कलम राख्नुहोस् त, कपी कलम मोबाइल सबै राख्नुहोस् त, माथि हात हलाउनुहोस् त, आवाज पुरै बन्द गर्नुहोस् त, शान्त नबस्नुहोस् है। मैले कति पटक भन्छु त्यति पटक ताली बजाउनुहोस् है तपाईँहरू है। एक, आमा, एक त एकै बज्यो कि, तर एक भएर बज्यो क्या, एक भन्दा त एक पो हुन्छ त। एक, हेर्नुहोस् गजब हो। दुई, एकमा चाहिँ पास, दुईमा उत्तारित भन्ने कि फेल भन्ने हो। फेरि अब यहाँ के छ नि, स्कुलको सिस्टम जस्तो छैन हाम्रो यहाँ, कक्षा फिर्ता भयो क्या। अब एक, एकमा ठिक छ, दुई, दुईमा अझै मिलेको छैन है, तर पनि दोस्रोचोटि भएको हुँदा यसलाई पास सर गरेर ठेल्नु पर्यो होइन। तिनमा जाउँ, फेरि चेक गरौँ न। तिन, एकभन्दा एक पटक, दुईभन्दा दुई पटक, तिनभन्दा तिन पटक, तर चारभन्दा नबजाउनुहोस् है। रेडी, चार। को कोले सुन्नुभएको रहेन रहेछ पत्ता लाग्यो होइन? मैले चारभन्दा के भनेको थिएँ? अब कोही बेला प्रशिक्षण दिने मान्छेलाई के हुन्छ नि, यताबाट दिइराखेको छ, दिइराखिएकै छ, उताबाट टाउको हल्लाएका छन्, सुनिराखेकै छन्, अनि चारभन्दा नबजाउनु भन पर्र बजाइरहेछन् भनेको सुनेका छन् कि छैनन् भन्ने थाहा हुँदैन। ल फेरि है, रेडी, चारभन्दा नबजाउनु होला, तिन, चार। किन कन्फ्युजन, किन कन्फ्युजन, किन कन्फ्युजन राख्नु भएन, एकदम कन्फ्युजन। ल अब चाहिँ म चार भन्दिनँ, झुक्क्याउँदिनँ, तपाईँहरू सबैले एकदम कन्सन्ट्रेट भएर सुन्नुहुनेछ। जतिचोटि भन्छु त्यतिचोटि बजाउनुहुन्छ। एक, दुई, तिन। धन्यवाद, सबै बसिदिनुहोस्। मैले तपाईँहरूलाई यो चाहिँ क्ल्याप कन्सन्ट्रेसन पनि गराएको, यसो गर्दै गर्दा यसले काम गरेन। ल ओके। अब तपाईँहरूलाई मैले अघि भन्दै थिएँ यहाँ स्वाधीनता, त्यसपछि भोटो र कात्रोको कुरो आयो, त्यसपछि समावेशिताको सुरुवातको कुरा आयो। मैले यसमा लामो कुरा जान्न। अहिले भर्खर नेपाली काङ्ग्रेस पार्टीको विधानमा अब सिधै थारू समुदायको कोही साथी नेपाली कङ्ग्रेस पार्टीको सहमहामन्त्रीमा प्रतिस्पर्धा गरेर आउन पाउने भयो। दलित समुदायको साथी, महिलाले, पिछडिएको क्षेत्रले, मुस्लिमले, दलितले, मधेसी समुदायले सिधै के बन्न पाउनुहुन्छ अब? सहमहामन्त्री। त्यसको अर्थ हामीले भर्खर यो समावेशितालाई सुरु गरेको बिल्कुल होइन। बीपी कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, समावेशितामा जाउँ, जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपी कोइरालाको मन्त्रीमण्डलमा बीपीले कसरी बनाउनु भयो? पूर्वी पहाडको पाँचथरबाट गणेश प्रसाद रिजाल पनि जित्नु भएको थियो सांसद, तर उहाँले रिजाल ब्राह्मणको छोरो त अन्तबाट पनि भेटिएला भनेर उहाँले त्यहाँबाट कसलाई बनाउनु भयो? लिम्बूको छोरालाई बनाउनु भयो। कसलाई? प्रेमराज आङदाङबेलाई। त्यहाँबाट अलिक पश्चिम आउनुभयो, राईको छोरा दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो। मधेसमा झर्नुभयो, सिराबाट मधेसीको छोरा सूर्यनाथ लालदास यादवलाई मन्त्री बनाउनु भयो। अलिक थोरै मधेस आउनुभयो, महोत्तरीमा आइपुग्दै गर्दा रामनारायण मिश्र मधेसीको छोरालाई मन्त्री बनाउनु भयो। पहाड जानुभयो काठमाडौँ, काठमाडौँबाट कसलाई बनाउनु भयो? नेवारको छोरो गणेशमान सिंहलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट अलिक पश्चिम आउनुभयो पोखरा, पोखराबाट गुरुङको छोरो जमान सिंह गुरुङलाई के गर्नुभयो? मन्त्री बनाउनु भयो। पोखराबाट उत्तरमा जानुभयो कहाँ? मुस्ताङ। मुस्ताङबाट कसलाई लिनुभयो? थकालीको छोरा योगेन्द्रमान शेरचनलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट सिधै मध्यपश्चिम आउनुभयो, मध्यपश्चिमबाट कसलाई लिनुभयो? थारूको छोरा परशुनारायण चौधरीलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट अझै पश्चिम जानुभयो कहाँ? डडेलधुरा। कसलाई बनाउनु भयो? द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउनु भयो। द्वारिका देवी ठकुरानीलाई धेरैले भन्नुहुन्छ कि नेपालको पहिलो महिला मन्त्री, सत्य हो, तर सत्य त्यति मात्रै होइन।
उहाँ नेपालको पहिलो महिला मन्त्री मात्रै होइन, दक्षिण एसियाको पहिलो महिला मन्त्री हो। इन्दिरा गान्धी पनि त्यस बेला मन्त्री बनिसक्नु भएको थिएन। आज नेपालको राष्ट्रपति महिला हुनुहुन्छ, अलग कुरा हो, काङ्ग्रेसबाट होइन, कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ। तर महिला दिदीबहिनीहरू क्लियर हुनुपर्छ। फुटबलको गोल हालिसकेको बेलामा लास्टको गोललाई मात्रै गर्नुहुन्न, सुरुदेखि गोल पास दिँदै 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 आएको कुरालाई सम्झिनुपर्छ। महिलाहरूलाई पहिलोपटक नेपालमा मन्त्रीको उचाइमा पुग्न सक्ने क्षमताको विस्तार त काङ्ग्रेसले सुरु गरेछ। उपप्रधानमन्त्री काङ्ग्रेसले बनाएछ, उपसभामुख काङ्ग्रेसले बनाएछ। काङ्ग्रेसले त्यो गर्दै गएर एउटा दिन आयो कि हामीसँग प्रतिस्पर्धी भएकाहरूले हामीले भन्दा अगाडि गएर देखाउनु पर्ने कतिपय बेला पर्छ, दौडिँदै गर्दा कहिले अघि कहिले पछि हुन्छ, उहाँहरूले पनि त्यसलाई पछ्याउनु भयो। आज नेपालको संविधानमा व्यवस्था गरिएको महिलाहरूलाई 33% जुन स्थानको सुरक्षा छ, पहिलो दल नेपाली काङ्ग्रेस पार्टी बनेको छ जसले गएको महासमितिको बैठकबाट पार्टीको सबै तहमा महिलाहरू 33% हुनुपर्ने व्यवस्था गरेको छ। तपाईँहरू महिला दिदीबहिनीहरूले 33% स्थान प्राप्त गर्नुभएको छ, त्यो समावेशिताको व्यवस्था छ। तर 33% छँदैछ मेरो ढुक्क, यसरी हुँदैन। तपाईँलाई माथि जाने ढोका खोल्यो, तपाईँ गाउँ जाने जिम्मेवारी बढ्यो। 33% सुरक्षाले तपाईँलाई माथि आउने ढोका खोल्यो, तर तपाईँलाई जिम्मेवारी चाहिँ पछाडि जाने, गाउँमा जाने, अरू महिलालाई थप्ने, गाँच्दै जाने गाँच्दै जाने। हेर्नुहोस् काङ्ग्रेसमा यति स्पेस छ। थारू समुदायको जो साथी हुनुहोला, गर्व गर्नुहोस्, कुन राजनैतिक दल छ जसले थारूको छोरोलाई महामन्त्री जस्तो जिम्मेवारीमा पुर्यायो? बीपी कोइराला। बीपीले भरोसा गरेर आफ्नो सँगैको साथी परशुनारायण चौधरी थारूको छोरोलाई महामन्त्री बनाउनु भयो। आफू बिरामी हुनुहुन्थ्यो 3-4 सालदेखि नै, अलग कुरा हो, तर 33 सालको मेलमिलापको नीति लिएर आएर बाहिरबाट उपचार गरेर फर्केर आएर पनि चुनौतीलाई झेल्दै गर्दा पनि 36-37 सालको जनमत सङ्ग्रह हुँदै गर्दाखेरि के बीपी कोइरालालाई जनमत सङ्ग्रहबाट बहुदलले जित्यो भने एकपटक प्रधानमन्त्री बनाउँ आकाङ्क्षा थिएन होला? थियो। तर बीपीले 37 सालको जनमत सङ्ग्रहको बेलामा जनकपुरको एउटा कार्यक्रममा बोल्दै गर्दा भन्नुभयो, भावी प्रधानमन्त्री परशुनारायण चौधरी।